रासायनिक तथा कीटनाशक विषादीको अत्याधिक प्रयोगले हाम्रो उर्वर भूमिले उर्वरता गुमाइरहेको अवस्था छ। यसले एकातिर मानव स्वास्थ्यमा ठूलो हानि गरिरहेको छ भने अर्कातिर वातावरणमा समेत नकारात्मक असरहरू देखा परिरहेका छन्। विषादीको अत्यधिक प्रयोग यसैगरी भइरहने हो भने भावी पुस्तालाई समेत यसले गम्भीर असर पुर्याउन सक्छ। कीटनाशक विषादीको प्रयोग कम गर्दै प्राङ्गारिक विधिबाट माटोको शुद्धिकरण गरी जमिनलाई उर्वर बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको छ।
सम्पूर्ण कृषकहरूलाई पनि म के भन्न चाहन्छु भनेपछिमा यो प्राङ्गारिक खेती चाहिँ हाम्रो लागि भोलि पर्सि गएर राम्रो आधार हुनसक्छ। हामीले प्राङ्गारिक खेतीमा लाग्नुको कारण चाहिँ मानव स्वास्थ्यलाई नकारात्मक असर जुन परेको छ, हामीले स्वास्थ्यमा सुधार ल्याउने, त्यसपछि वातावरणमा सुधार ल्याउने। हामीले त विषादी खाएर हाम्रो स्वास्थ्य केही हदसम्म बिग्रिसकेको छ, तर अब हामीले हाम्रो मात्र नभएर भावी पुस्तालाई पनि सोच्नु परेको छ। त्यसले गर्दा हामीले बिस्तारै प्राङ्गारिकमा पुग्ने भन्ने हामीले लङ टर्म लक्ष्य लियौँ। बिस्तारै हामी चाहिँ के छ भने एकैचोटि प्राङ्गारिकमा जाँदा कृषकलाई लस हुनसक्छ, होइन? त्यसले गर्दा एकैचोटि प्राङ्गारिकमा जाने होइन कि हामीले क्रमशः रूपमा आफ्नो माटो सुधार्ने, त्यो प्रविधि सिक्ने, विभिन्न चरणहरू पार गर्दै अन्तमा हामीले प्राङ्गारिकमा गयो भने यसले चाहिँ हामीलाई हाम्रो स्वास्थ्य सुधार हुन्छ, वातावरणमा सुधार हुन्छ, भावी पुस्ताको चाहिँ स्वास्थ्यदेखि लिएर उनीहरूलाई पनि यसले योगदान पुर्याउने हुनाले सम्पूर्ण कृषकहरूलाई चाहिँ मैले र उपभोक्ताहरूलाई चाहिँ प्राङ्गारिक प्रडक्टमा यहाँले चाहिँ महँगै भए पनि, केही पैसा बढी परे तापनि त्यो चाहिँ किनेर खाने बानी बसाल्नुहोस्, प्राङ्गारिक पदार्थहरूको चाहिँ खोजी खोजी यहाँहरूले माग गर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
यही आवश्यकतालाई मध्यनजर गरी तरकारी खेतीमा प्राङ्गारिक पद्धति अपनाउन थालिएको छ। प्राङ्गारिक तरकारी खेतीमा किसान आफै पनि उत्साहित बनिरहेका छन् भने सरकारी तवरबाट समेत प्राङ्गारिक तरकारी खेतीलाई बढावा दिन थालिएको छ।
पहिलो कुरो उत्पादकहरूलाई प्राङ्गारिक वस्तुहरू अथवा रासायनिक विषादी, रासायनिक मलहरूको सकभर सन्तुलित प्रयोग गर्नुहोस्, अनावश्यक प्रयोग नगर्नुहोस्, जथाभावी प्रयोग नगर्नुहोस् भन्ने कुराहरूको हामी सन्देश दिन्छौँ। प्राङ्गारिकको कुरो गर्दा रासायनिक मल र रासायनिक विषादीलाई एउटै डोकोमा राखेर हेर्ने चलन छ, त्यो गलत हो। रासायनिक मल नेपालमा अझै पनि आवश्यकता मात्रामा प्रयोग नभएको अवस्था छ। वास्तवमा हामीले धानमा पर्याप्त मात्रामा मल हाल्न सकेका छैनौँ, जसको कारण धानको उत्पादन छिमेकी देशको तुलनामा उही जात लगाउँदा, उही किसिमको व्यवस्थापन गर्दा पनि कम छ। तर रासायनिक विषादी भने नेपालमा कुनै कुनै क्षेत्रमा, कुनै बालीहरूमा र मुख्य गरी बेमौसमी तरकारीहरूमा रासायनिक विषादीको प्रयोग जथाभावी, अन्धाधुन्द, अवैज्ञानिक र वास्तवमा वातावरण प्रतिकूल किसिमको व्यवहार, वातावरण मैत्री छैन। त्यसले गर्दाखेरि विभागको प्रयास प्राङ्गारिक उत्पादनलाई हामी प्रचार प्रसार गर्ने कामहरू गरेका छौँ। त्यसको अलावा केही वस्तुहरू जस्तो स्याउ हामीले प्राङ्गारिकै उत्पादन गर्न सकिन्छ, मह प्राङ्गारिक सकिन्छ, हामीले कफी प्राङ्गारिकै उत्पादन गर्ने र त्यसरी प्राङ्गारिक उपजको रूपमा उत्पादित वस्तुहरूको हामीले उत्पादनदेखि तिनीहरूको प्रमाणीकरण, तिनीहरूको ढुवानी, तिनीहरूको बाहिर निर्यातसम्ममा हामीले कृषि विभागका विभिन्न कार्यक्रमबाट अगाडि सारेका छौँ।
यसको उदाहरणका रूपमा काठमाडौँ जिल्लामा उत्साहित किसानहरूले थालेको यो प्राङ्गारिक खेतीलाई लिन सकिन्छ।
बाबुबाजेले अब हामीले गरे जस्तो तपाईँको खन्नै पर्ने, जोत्नै पर्ने भन्ने कन्सेप्ट त छैन। अहिले आधुनिक यान्त्रिकरण आइसक्यो। जस्तै यान्त्रिकरण आधुनिक कृषिलाई चाहिँ कमसेकम भित्र्याएर आधुनिक कृषि यहाँ चाहिँ गर्नु जरुर छ र विशेष गरेर बजारलाई ध्यान दिनु जरुरी छ। किनभने किसान यस्तो किसान छौँ हामी, जस्तै अब जसले हामी बारीमा काम गरिरहेछौँ हामीलाई केही थाहा हुँदैन र राज्यले कम्तीमा पनि बजारको लागि यहाँ यो क्षेत्रको जस्तै यहाँ हरेक 5 किलोमिटर वरिपरि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ भूभागहरू छ र तपाईँको उत्पादन त्यस्तै हुन्छ। 5 किलोमिटर वर अर्कै उत्पादन हुन्छ, 5 किलोमिटर पर अर्कै उत्पादन हुन्छ। त्यो भएकोले गर्दा अफ सिजन भन्ने नेपालमा हामीले अहिलेसम्म देखेको छैन। वास्तवमा नेपालमा सिजनै सिजन हुन्छ, सबै सिजन हुन्छ। त्यो भएकोले गर्दा पनि एउटा बजारको लागि, वास्तविक बजारको लागि, अर्ग्यानिक बजारको लागि चाहिँ एउटा उपत्यकामा एक दुईवटा ठाउँमा चाहिँ राज्यको तर्फबाट हुनु बहुत जरुरी छ भन्छौँ हामी।
काठमाडौँ जिल्लामा प्राङ्गारिक तरकारी खेतीको विकास गर्न जिल्ला कृषि विकास कार्यालयले अभियान नै चलाएको छ। 12 वर्षभित्र काठमाडौँ जिल्लालाई तरकारी खेती, फलफुल खेती र आलु बालीमा प्राङ्गारिक जिल्ला बनाउने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढाइएको छ।
आगामी 10 वर्षमा प्राङ्गारिक बनाउने भन्ने उद्देश्य कठिन पनि देखिन्छ। यो हासिल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर कठिन उद्देश्य लिएर हिँड्नु नै एउटा सफलताको पनि हो। र हामीले प्रयास चाहिँ के रहन्छ भन्दाखेरिमा बढीभन्दा बढी कृषकलाई प्राङ्गारिकतर्फ हामीले चाहिँ उन्मुख गराउने हाम्रो प्रयास रहनेछ। त्यसको लागि हामीले दुई किसिमको प्रोग्राम सञ्चालन गर्छौँ। एउटा खाद्य सुरक्षाको दृष्टिकोणले अन्नबाली उत्पादनमा हामीले प्राङ्गारिकमा जोड दिएका छैनौँ, किनभने हामीलाई अझै पनि खाद्य सुरक्षाको दृष्टिकोणले धेरै अन्न उत्पादन हुने जातहरू चाहिएको छ, उत्पादकत्व बढाउनु पर्नेछ, रासायनिक मलको अलिकति मात्रा पनि बढाउनु छ र त्यसको चाहिँ जुडिसियल युज पनि गर्नुपर्नेछ र माटो नबिग्रियोस्, वातावरण नबिग्रियोस् भन्नलाई हामीले विभिन्न कम्पोस्ट मल, जैविक मल, हरियो मल, बाली चक्रहरूको प्रविधिलाई पनि हामी त्यसमा इन्टिग्रेट गरेर लग्ने योजना छ। अर्को भनेको रासायनिक खेती गर्नेलाई एकैचोटि प्राङ्गारिकमा नलगिकन क्रमिक रूपमा, जस्तो आइपिएम भन्नाले इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टमा र बिस्तारै बिस्तारै माटोको चाहिँ सुधार गर्दै लग्ने केही वर्षमा, र अन्ततोगत्वा जब माटो राम्रो हुन्छ, जब माटोले चाहिँ मा सूक्ष्म जीवाणुहरू बढ्छ, माटोको क्वालिटी इम्प्रुभ हुन्छ, त्यसले प्राङ्गारिकलाई टेवा पुर्याउन सक्छ। त्यसपछि चाहिँ हामीले तरकारी, फलफुल, आलु यो बालीहरूमा चाहिँ हाम्रो प्राङ्गारिक चाहिँ प्रवर्धन गर्ने सोच छ।
प्राङ्गारिक खेती सम्बन्धी सचेतना कार्यक्रम, जैविक विषादी वितरण कार्यक्रम, विषादी मुक्त सप्ताह अभियान सञ्चालन, जैविक झोलमल वितरण तथा प्राङ्गारिक आउटलेट सञ्चालनमा समेत सहयोग पुर्याएको छ।
हामीले प्राङ्गारिक खेती भनेको नयाँ कन्सेप्ट नै हो काठमाडौँको लागि, किनभने सरकारले विगत वर्षमा चाहिँ रासायनिक खेतीमा अनुदान दिँदै आएकोमा केही प्राङ्गारिक खेतीलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर हामीले जिल्ला स्तरमा यसको माग बजारमा भन्नाले केही कार्यक्रम राख्यौँ, जस्तो कि प्राङ्गारिक खेती सचेतना सम्बन्धी केही सामग्रीहरू प्रकाशन गर्ने, त्यस सम्बन्धी जैविक विषादीहरू चाहिँ वितरण गर्ने, विषादी मुक्त सप्ताह मनाउने, हैन, एउटा सप्ताहभरि नै हामीले चाहिँ विषादी प्रयोग नगरौँ भनेर एउटा क्याम्पेन जस्तो, एउटा र्याली जस्तो पनि आयोजना गऱ्यौँ। त्यस्तै जैविक झोलमल, इएम झोलमल। अब इएम झोलमल भनेको कस्तो हो भन्दाखेरिमा यसले कीटनाशक औषधिको पनि काम गर्छ, किरा मार्न पनि भने यसलाई हामीले कम्पोस्ट मल बनाउँदा कुहाउँदा प्रयोग गर्यो भने त्यो कम्पोस्ट मलमा नाइट्रोजन फस्फोरसको केही मात्रा वृद्धि हुनुका साथै त्यसमा सूक्ष्म जीवाणुहरूको पनि वृद्धि हुन्छ। प्राङ्गारिक खेतीको आधार भनेकै माटो व्यवस्थापन र रोग किरा व्यवस्थापन हो। त्यस कारणले यस्ता खालका चाहिँ तालिम अनि गर्ने अनि रिफ्रेसर तालिम हामीले यसपालि सञ्चालन गऱ्यौँ र आगामी वर्षमा चाहिँ यो सहयोग सिद्ध हुन्छ, किनभने प्राङ्गारिक निरीक्षकहरूलाई हामीले रिफ्रेसर तालिम दिएर अब प्राङ्गारिक प्रमाणीकरणमा जाने भन्ने आगामी वर्षमा हाम्रो कार्यक्रम छ। र हामीले फेरोमेन ट्र्यापहरू वितरण गऱ्यौँ, त्यस्तै जैविक मल वितरण गऱ्यौँ र अर्ग्यानिक आउटलेट पनि सञ्चालनमा पनि हामीले सहयोग पुर्याएका छौँ।
आगामी वर्षमा प्राङ्गारिक प्रमाणीकरणमा जाने जिल्ला कृषि विकास कार्यालयको कार्यक्रम रहेको छ।
उपभोक्ताले खाएको चिज प्राङ्गारिक हो कि होइन भन्नलाई अहिले के भइरहेको छ भन्दाखेरिमा उपभोक्ताहरूले कृषकहरूको फार्म भिजिट गरेर प्राङ्गारिक आउटलेट जहाँ छ त्यहाँ चाहिँ उहाँहरूसँग इन्ट्रेक्सन गरेर त्यो विश्वासमा खाइराख्नु भएको छ। अब यो प्राङ्गारिक हो कि होइन भन्नलाई चाहिँ हामीले के भन्दाखेरि अर्को वर्ष सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली भन्छ, यसलाई अङ्ग्रेजीमा पिजिएस भन्छ, छोटकरीमा पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम। यो चाहिँ साना किसानको हितको लागि बनाइएको व्यवस्था हो, किनभने साना किसानसँग थोरै जग्गा छ, उहाँले प्रमाणीकरण गर्नलाई ठुलो मूल्य चुकाउन सक्नु हुँदैन इन्टरनेसनल एजेन्सीसँग अथवा भनौँ ठुलो अर्गनाइजेसनसँग। त्यस कारणले यो हितको लागि भनेर हामीले यो व्यवस्थाको चाहिँ सुरुवात यही आगामी वर्षको भदौ, आर्थिक वर्ष 73-74 को भदौमा हामीले यसलाई सुरुवात गर्ने हामी तयारीमा पुगेका छौँ। यसमा के हुन्छ भन्नुहोला भनेपछि उत्पादक कृषक, उपभोक्ता, एग्रोभेट हामी भयौँ, हामी सबै पक्षले जमानी बस्ने हो कि यो चाहिँ वास्तवमा एक पक्ष मात्र नभएर चाहिँ सबैको विश्वासमा एउटा चाहिँ हामीले लोगो बनाएर त्यो वस्तुमा टाँस्छौँ र त्यो भएपछि चाहिँ उपभोक्ताले चाहिँ यो वस्तु चाहिँ प्राङ्गारिक हो भन्ने एउटा प्रमाणीकरण, यो पद्धति विश्वको धेरै देशमा लागू छ। त्यही भएर हामीले पनि साना किसानको हितको लागि चाहिँ यो गर्दैछौँ।
रासायनिक खेती गरिरहेका किसानलाई क्रमिक रूपमा माटोको सुधार गर्दै प्राङ्गारिकतर्फ लैजाने योजना बनाएको छ। हाल काठमाडौँमा अर्गानिक तरकारी, लोकल कुखुरा तथा लोकल अन्डा बिक्री वितरण भइरहेको छ। यी हुन् सुब्बा अर्गानिक तरकारी फार्मका सञ्चालक कुलबहादुर सुब्बा। जिल्ला कृषि विकास कार्यालयको अभियानले उत्साहित बनाएको छ। सुब्बाले 10 वर्षदेखि अर्गानिक तरकारी उत्पादन गर्दै आएका छन्। प्राङ्गारिक मञ्च नेपाल मार्फत मेची महाकाली अभियान सञ्चालनका अगुवा उनी आफ्नो प्राङ्गारिक तरकारीका बारेमा यसरी खुले।
रसायन विषादी र रसायन केमिकल हालेको तरकारीमा तपाईँको स्वादमा पनि फरक आउँछ र तपाईँको जुन स्टोरिङ गर्दाखेरि हामीले स्टोरिङ गर्दा पनि तपाईँको चाहिँ यो लङ टाइमसम्म टिक्न सक्यो भने त्यो छिनमै जान्छ। यो जुन हामीले उत्पादन गरेको चिज तपाईँको महिना दिन हामी ग्यारेन्टी दिन सक्छौँ। जस्तै गोलभेडा हामीले दिएको गोलभेडा एक महिनासम्म के भयो भने हामी रिटर्न लिन्छौँ भनेको छौँ। मैले यो सुब्बा अर्ग्यानिक फार्मको भनेको तपाईँको, किनभने हाम्रो गोलभेडा भनेको कुनै कुहुँदैन, कुहेर जाँदैन। हुनसक्छ तपाईँले धेरै टाइमसम्म राख्नुभयो भने अलिकति चौरी पर्न सक्छ, तर कुहुँदैन।
धेरैजसो प्राङ्गारिक तरकारी फार्ममा गोलभेडा राम्रो फस्टाएको देखिन्छ। त्यस्तै करेला, घिरौला, काँक्रो, बन्दाकोपी लगायतका उत्पादनबाट पनि किसानहरूले राम्रो लाभ प्राप्त गरिरहेका छन्। अर्गानिक उत्पादनमा लागेका व्यवसायीहरू यसको भविष्य राम्रो भएर यस क्षेत्रमा लागेको बताउँछन्।
होइन, म आफूले गर्दा चाहिँ मलाई चाहिँ खुसी नै लागेको छ। अब म अलिकति मेहनत पनि बढी गरेर हो अथवा के हो, तर अर्ग्यानिक गर्दाखेरि मलाई चाहिँ अहिलेसम्म घाटा चाहिँ भएको जस्तो चाहिँ अनुभव भएको छैन।
तर बिउ तथा मलखादको समस्याले उनीहरू सोचे जति सफल हुन सकिरहेका छैनन्।
तर मैले यसको भविष्य चाहिँ राम्रो देखेर नै लागिरहेको हो। तर अहिले चाहिँ अलिकति गाह्रै छ, सामानहरू नपाउने। अब हामी अर्ग्यानिकमा लागेको कारणले गर्दाखेरि पसलमा पनि सामानहरू धेरै नहुने। अब अर्ग्यानिकमा नि त अब बिउहरूको समस्या, हाइब्रिडको बिउ पाइन्छ, गर्न खोजेको छ अर्ग्यानिक, अनि त्यसलाई मेन्टेन गर्नै गाह्रो भएको छ।
अर्गानिक तरकारी खेती नै किन त?
अर्ग्यानिक नै गर्नुपर्दो रहेछ। विषादी गऱ्यो भनेदेखि आफ्नो अरूलाई खुवाउने भन्दा पनि पहिला हामी आफैले खाँदा रहेछौँ, जसले गर्छ उसले भन्ने कुरो चाहिँ हामी प्रमाणित भयौँ नि त। अब अर्ग्यानिक गऱ्यो भने स्वास्थ्यको लागि पनि फाइदा भयो एक त होइन, अर्को कुरो आफ्नो दीर्घायुको कामनाको साथसाथै आफ्नो बालबच्चाहरूदेखि हरेकलाई नै स्वास्थ्यको फाइदा हुन्छ भन्ने कुरो एक भयो। अर्को कुरो अब हामी अर्ग्यानिक खेती नै गर्ने भनेर सुरुदेखि लाग्नुको अर्थ चाहिँ त्यो नै हो।
अर्गानिक खेतीमा राज्यले विशेष ध्यान दिन सके आम मानिसको स्वास्थ्य राम्रो हुने यस क्षेत्रमा लागेकाहरू बताउँछन्।
सरकारदेखि राष्ट्रले नै हेर्नु पर्यो। अब विदेशहरूमा भन्नु न, अर्ग्यानिक खेती गर्दाखेरि नेपाल सरकारले नै 50% 75% सरकारले नै हेरेको हुन्छ र पो उनीहरू खेती गर्दाखेरि ढुक्कले गर्न पाउँछन् त। हाम्रो त अब सरकारले हेर्ने भनेको केही पनि होइन, होइन, सबै आफैले बेहोर्नुपर्छ। अब घाटा लाग्यो भने त लाग्यो लाग्यो नि, उसको एक वर्षको आमदानी त चुर्लोमै डुब्छ नि। त्यही भएर।
भन हामीले चाहिँ सरकारबाट नै अर्ग्यानिक खानुपर्छ र अर्ग्यानिक खाएपछि चाहिँ यस्तो रोग लाग्दैन, हस्पिटल जानुभन्दा नि अर्ग्यानिक तरकारी खानु ठिक छ भनेर सल्लाह र सुझाव ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्यो भने चाहिँ अर्ग्यानिक तरकारी अझ माग बढी हुन्छ। हामीलाई चाहिँ सबैभन्दा अनुदान भन्दा पनि हामीलाई मोल बिउ सहज रूपमा र सबै व्यक्ति व्यक्तिलाई दिने अनुदान चाहिँ सबै किसानलाई पुग्ने गरी त्यस्तो चाहिँ ठाउँ ठाउँमा तोकिदिएर त्यस्तो चाहिँ सहुलियत दरमा दियो भने चाहिँ किसानहरूले सानो किसानदेखि ठुलो किसानलाई सबैलाई सहज हुने थियो भन्ने मेरो चाहिँ धारणा हो।
किसानलाई साँच्चै वास्तविक किसानलाई चाहिँ आइडेन्टिफाइड गरेर यहाँ चाहिँ वास्तविक किसान पहिलो दर्जाको नागरिक घोषणा गरिने हो भने र नेपालमा वास्तवमा वास्तविक किसानलाई वर्गीकरण गरेर किसानको व्यवस्था हुने भने कृषि उलटपुलट हुन्छ र वास्तविक पढाइ लेखेको चाहिँ युवाहरू कृषिमा आउन सक्छ र बल्ल कृषि क्रान्ति हुन सक्छ। कृषि क्रान्ति नभए आर्थिक क्रान्ति हुँदैन भन्ने कन्सेप्टमा छौँ। त्यो भएकोले गर्दा राज्यले एउटा वातावरण सिर्जना गरिदिनु हो भने हामी किसानहरू पेन्सन खानको लागि हामी आफै जम्मा गर्न तयार छौँ भन्ने खालको हामीले लिएको छौँ।
प्राङ्गारिक खेतीमा लागेका अधिकांश किसानहरूले माटोमा गोठे मल र गहुँतको प्रयोग गर्ने गर्दछन्। प्राय जसोले फार्मभित्रै गाई भैँसी समेत राखेर गोबरलाई गड्यौला मल बनाइरहेका छन् भने सङ्कलित गहुँतलाई विषादीको रूपमा प्रयोग गर्ने गरेका छन्। अर्गानिक फार्ममा लागेकाहरू आफ्नो उत्पादन 100% विषादी रहित छ भन्ने कुरामा विश्वस्त छन्।
कुनै पनि विषादी प्रयोग गर्दिनँ र आफ्नै घरमा गाई पालिरहेछ र गाईको गहुँ, गोबर र बाहिरबाट किनेर ल्याउने भनेको उचित मल प्रयोग गर्छु। त्योभन्दा अरू चाहिँ कुनै पनि सामान प्रयोग गर्दिनँ म।
एकातिर खेतबारीमा काम गर्ने कामदार ढुक्क भएर काम गर्न पाउँछन् भने अर्कातिर उपभोक्ताको स्वास्थ्यमा समेत कुनै समस्या हुँदैन।
आफूले खेतमा काम गर्नुलाई निर्धक्क तरिकाले आनन्दसँग काम गर्न पाइन्छ। कुनै रोग लाग्ला उ केही चिन्ता छैन र यहाँको तरकारी लाने मान्छेले धेरै स्वाद छ भनेर सुनाउँदाखेरि मलाई एकदम आनन्द लाग्छ।
त्यसैले ग्राहकहरूले पनि एकचोटि प्राङ्गारिक तरकारी प्रयोग गरेपछि पुनः फर्किएर आउने गरेको किसानहरू बताउँछन्। उत्पादित तरकारी स्थानीय बजारमै खपत हुने गरेको छ। कतिपयले सहरका केन्द्रहरूमा प्राङ्गारिक पसलहरू समेत सञ्चालन गरेका छन्। जिल्ला कृषि विकास कार्यालयको प्राङ्गारिक खेतीमा भएको प्रयास सराहनीय भएको उनीहरूको भनाइ छ। यी हुन् कपनमा अवस्थित ओरिजिनल अर्गानिक फार्म प्रालीका सञ्चालक पेम्बा शेर्पा। ताप्लेजुङका उनले कपनको आकाशे धारामा 25 रोपनी जग्गा भाडामा लिएर प्राङ्गारिक कृषि पर्यटनको नमुना फार्म सञ्चालन गरिरहेका छन्। यहाँ प्राङ्गारिक कृषि उत्पादनसँगै रिसोर्ट सञ्चालन गरिएको छ। यो रिसोर्टमा अर्गानिक खानासँगै कटेजमा बास बस्ने व्यवस्था रहेको छ।
मैले यहाँ उत्पादन गरेको छु। प्राङ्गारिक पारखीहरूको लागि आफै आएर किनेर लानु सक्नुहुन्छ, आफै टिपेर लानु सक्नुहुन्छ। र यो रेस्टुरेन्ट, यो अर्ग्यानिक रिजोर्ट पनि भनेर मैले इन्ट्रोड्युस गरिरहेको छु अहिले। र त्यसो गर्दाखेरि यहीँ फलेको उत्पादनहरू हामी यहीँ चाहिँ पकाएर पस्किने काम पनि गर्छौँ। जस्तै हाम्रोमा सबै सागसब्जीको परिकार बन्ने नै भयो। चामल हामी आफै, धान हामी आफै उत्पादन गर्छौँ, त्यसको चामल खान पाइन्छ यहाँ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ लोकल कुखुरादेखि लिएर दही, दुध, अन्डा सबै कुरा हामी उत्पादन गर्छौँ यहाँ, होइन? अनि यो त्यतिकै पर्यटन भयो क्या, यो कृषि पनि भयो अनि पर्यटन पनि भयो, सँगसँगै यसलाई लिएर हिँडिरहेछौँ अहिले हामीले।
यस रिसोर्टमा प्राङ्गारिक पारखीहरू खुसीले रमाउन सक्छन्। यस अर्गानिक रिसोर्टमा तालिम, गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू समेत सञ्चालन हुने गरेका छन्। यस फार्मलाई जिल्ला कृषि विकास कार्यालयले आर्थिक वर्ष 2070-71 मा कृषि पर्यटन नमुना फार्मका रूपमा सहयोग गरेको थियो। अर्गानिक उत्पादनको बजारीकरणका लागि हरेक शनिबार काठमाडौँको तारा गाउँमा अर्गानिक बजार लाग्ने गरेको छ। अर्गानिक उत्पादनलाई बढावा दिने उद्देश्यले हिमगिरी पर्यावरण मैत्री सहकारी संस्थाद्वारा गत वर्षदेखि साप्ताहिक बजार सञ्चालनमा ल्याइएको हो।
अब यसमा चाहिँ हामीले विशेष गरेर चाहिँ अर्ग्यानिक उत्पादनलाई चाहिँ बेसी जोड दिएर नै यो बजार चाहिँ चलाइरहेछौँ। अब त्यसमा चाहिँ कुनै अर्ग्यानिक सर्टिफाइड भएका चिजहरू छन्, कुनै अर्ग्यानिक सर्टिफाइड नभएका चिजहरू पनि छन्। तर हाम्रो चाहिँ फोकस के भन्दाखेरि चाहिँ अर्ग्यानिक सर्टिफिकेसन नै भएका चाहिँ हाम्रो जुन नेपालमै प्रोडक्सन भएका चाहिँ सामानहरू, यो चाहिँ खाद्यान्नहरू, वस्तुहरू चाहिँ यता बजार प्रवर्धन गर्ने हिसाबले चाहिँ यो बजारलाई चाहिँ हामीले चलाएका हौँ।
यस बजारमा काठमाडौँ आसपासका व्यवसायीहरूले उत्पादन गरेका अर्गानिक तरकारी, फलफूल तथा खाद्यान्न पाइन्छ। साप्ताहिक बजारले गर्दा बिस्तारै अर्गानिक उत्पादन प्रयोगकर्ताहरू बढ्दै गएका छन् भने अर्गानिक उत्पादनहरूको माग पनि बढ्न थालेको छ।
मार्केटले त अब तपाईँको के अरे चिनजानको कुराहरू भइरहेछ होइन। अब व्यापार पनि अब अहिले सुरुवात भर्खर भर्खर भएको कारणले गर्दा त्यति पिकअप त लिइरहेको छैन। मैले अहिले भर्खर यही मार्केटबाट चाहिँ तपाईँको छुर्पीको अर्डर पाइरहेको छु, जापानको तपाईँको छुर्पी अर्डर गर्नुपर्ने, के अरे पठाउनु पर्ने। 100 किलो त मैले पठाइसकेँ, अब 200 किलोको क्रममा छ।
अत्यधिक विषादीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर देखा परिरहेका बेला उपभोक्ताहरू पनि अहिलेको आवश्यकता प्राङ्गारिक भएको बताउँछन्।
यो बढ्दो सहरीकरण हुँदाखेरि पनि हाम्रो स्वास्थ्यहरूमा धेरै असर पर्ने भएको हुनाले विभिन्न विषादीयुक्त तरकारीहरू हामीले उपभोग गरिरहेका हुन्छौँ। त्यसै भएर आफ्नो स्वास्थ्यको केयर गर्नको लागि भए पनि र आफ्नो आर्थिक उपार्जनको लागि पनि हामीले भविष्यमा अब अर्ग्यानिक खेती गरेर आफ्नो आय आर्जन बढाउन सक्छौँ भन्ने हिसाबले हामीले यो तालिम लिइरहेका छौँ।
तरकारीहरूमा जुनसुकै बालीहरूमा चाहिँ यो विषादीहरू प्रयोग गरेर एकदमै हामीले नै हाम्रो स्वास्थ्यको लागि एकदमै खराब गर्ने भएको भएर हामी अर्ग्यानिकतिर आकर्षित भएका छौँ।
यसैगरी प्राङ्गारिक तर्फको आकर्षण बढ्दै जाने हो भने बढ्दै गएको विषादीको प्रयोगलाई न्यूनीकरण गर्न ठूलो सघाउ पुग्ने देखिन्छ। यसले एकातिर मानिसको स्वास्थ्यमा हुने ठूलो नोक्सानीलाई बचाउँछ भने अर्कातिर जिल्ला कृषि विकास कार्यालयले 12 वर्षभित्र काठमाडौँलाई प्राङ्गारिक जिल्ला बनाउन थालेको प्रयासमा इट्टा थप्ने आधार खडा भएको देख्न सकिन्छ।